यो वीरेन्द्रनगरको मुख्य बजार क्षेत्र हो। यति बेला वीरेन्द्रनगरको मुख्य बजार क्षेत्रभित्रको नो पार्किङभित्र रहिरहेको पार्किङलाई ट्राफिक प्रहरीले हटाइरहेको छ। बजार क्षेत्रको पार्किङ व्यवस्थित गर्ने उद्देश्यले ट्राफिकले अहिले यति बेला वीरेन्द्रनगरको मुख्य बजार क्षेत्रभित्र अहिले यो एकदमै अव्यवस्थित पार्किङलाई व्यवस्थित बनाउन खोजिरहेको छ। दुवै साइडतिर पार्किङ भइरहेको अवस्था छ, नो पार्किङमा पनि पार्किङ भइरहेको अवस्थामा छ, जेब्रा क्रसमा समेत पार्किङ भइरहेको अवस्थामा छ। ट्राफिक प्रहरीले चाहिँ यसलाई व्यवस्थित गराउनका लागि अहिले काम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। खास गरी चाडपर्व नजिक गर्दा अझ धेरै यो अव्यवस्थित पार्किङले यहाँ समस्या भइरहेको छ। यो मङ्गलवाडी चोकबाट वीरेन्द्र चोक, गणेश चोक, एरी चोकसम्म जाने जुन सडकहरू छ, यो सडकहरूमा एकदमै अव्यवस्थित पार्किङले सामान्य नागरिकहरूलाई पनि हिँड्न समस्या भइरहेको छ, सवारी साधन चलाउन अप्ठ्यारो भइरहेको छ। यस्तो अवस्थामा प्रहरीले यसको व्यवस्थित गर्नका लागि लागि परेको छ। पार्किङ व्यवस्थापन गर्न ट्राफिकले के गरिरहेको छ, यसबारेमा हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख वकिल सुनारसँग विशेष कुराकानी गर्नेछौँ। जस्तो आज जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतबाट यो मुख्य बजार क्षेत्रको पार्किङ व्यवस्थित गराउन लागिरहनु भएको छ, खास के समस्या देख्नुभयो यो ठाउँमा चाहिँ?
अहिले चाहिँ चाडपर्वको समय, अब यसमा चाहिँ यो सपिङ गर्न आउने मान्छेहरू धेरै आउनुहुन्छ र चाहिँ यहाँ हाम्रो पार्किङ पनि अब अलिकति कमै छ। हाम्रो यो बजारको जनमानस यहाँ मान धेरै छ, पब्लिक धेरै छ, सवारी साधन धेरै छ। त्यो हुँदाहुँदै पनि के भन्छ, यहाँ जहाँ हाम्रो पार्किङ निषेध गरेको छ त्यही ठाउँमा चाहिँ लिएर पार्किङ गरिदिने र त्यसले गर्दा सवारी दुर्घटना अझै हुने सम्भावना भएको कारणले गर्दा हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले हिजो अस्तिदेखि नै हामीले अगाडिदेखि नै अझ त्योभन्दा पनि अगाडिदेखि नै पहल गरेको हो। हामीले अहिले आज अझ विशेष रूपले यसलाई चाहिँ कारवाहीको भन्दा पनि हामीले एकचोटि अझ हामीले जनचेतना दिउँ, अझै पनि हामीले यो भएपछि कारवाही हुन्छ भन्ने तरिकाले एउटा लेसन दिउँ भन्ने तरिकाले आज हामीले सुरु गरेका छौँ। अब भोलिदेखि हामीले चाहिँ यसलाई थप अझ कडाइका साथ लागू गरेर यसलाई हामीले यो हाम्रो पार्किङ निषेधित गरेको ठाउँमा चाहिँ पार्किङ गऱ्यो भने त्यसलाई चाहिँ हामीले व्हिल लक लगाउने र त्यसलाई हामीले आवश्यक अब चाहिँ कारवाही गर्ने हामीले अगाडि प्रोसेस बढाइरहेका छौँ। अब यहाँ त्यसले गर्दा यहाँ सडक पनि अस्तव्यस्त छ, जहाँ मन लाग्यो त्यहीँ चाहिँ पार्किङ गरिदिने समस्या छ, त्यसले गर्दा सवारी दुर्घटना अझै बढ्ने हुन्छ। त्यस कारणले गर्दा हामीले त्यसलाई सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि हामीले यो पार्किङ हामीसँग जहाँ पार्किङ गर्ने भनेको छ त्यो ठाउँमा पार्किङ गर्न लगाउने र चाहिँ हामीले पार्किङ निषेधित गरेको ठाउँमा त्यसलाई हामीले सवारी साधनले हटाउने गरेका छौँ। आज
जस्तो यो ठाउँमा अहिले दुवै साइडतिर पार्किङ भइरहेको छ, खास पार्किङ गर्नु भने कुन ठाउँ हो, कसरी पार्किङ गर्न सक्छ?
होइन, यो चाहिँ हाम्रो खासमा यो धेरै कुरा मिलेको छैन। अब यहाँ हाम्रो अब जस रोडको अब यहाँको भनौँ न इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर हाम्रो रोड सञ्जाल त्यस्तै छ खासमा। अब यो हाम्रो कसो राखेको छ भने यो रोडमा यो दुई साइडमा पार्किङ, कुनैमा पार्किङ छ, कुनैमा चाहिँ पार्किङ निषेधित गरेको छ। त्यसरी राखेको गर्दा हामीले त्यही अनुसार चाहिँ हाम्रो सवारी साधन राख्न सक्यौँ भने अझै त्यसरी चाहिँ सवारी दुर्घटना न्यूनीकरण हुने हुन्छ।
यो जेब्रा क्रसमा शुद्ध पनि पार्किङ गरेको देखि
हो, कसैमा जनचेतनाको कमी छ होइन। अब जनचेतना कमी भनौँ भने पनि अब उसले चाहिँ लाइसेन्स कस्तो धेरै प्राप्त पनि गर्नुभएको छ, कति कुरा थाहा पनि छ। तर अलिकति यहाँ यसमा हाम्रो ट्राफिकलाई पनि कस्तो समस्या छ भन्दाखेरि हजुरको यहाँ जेब्रा क्रसिङ भयो भने पनि त्यही ठाउँमा पनि पार्किङ गरिदिने कि प्रहरीले चाहिँ हटाउन खोज्यो, ट्राफिकले हटाउन खोज्यो भने उल्टो चाहिँ अझ चाहिँ के भन्छ ट्राफिकसँगै चाहिँ वाद विवाद गर्ने चाहिँ त्यो प्रवृत्ति रहेको छ। त्यस कारणले गर्दा अलि यहाँ ट्राफिक व्यवस्थापन यस्ता कुराले अलिकति चुनौती पनि थपेको छ। खासमा हामीले चाहिँ सभ्य शिष्ट भाषा प्रयोग गर्ने भनेर मैले पनि भन्छु र हाम्रो माथिबाट पनि त्यो कुरा निर्देशन हुन्छ, हामीले त्यो अनुसारले गरेको छौँ। तर गर्दा गर्दै पनि के भन्छ ट्राफिकसँगै चाहिँ अझ झगडा लाग्न आउने त्यो किसिमको एउटा चाहिँ झगडा गर्ने चाहिँ एउटा प्रवृत्ति रहेको छ सर।
ट्राफिक सचेतना कार्यक्रमहरू कसरी अगाडि बढाइरहनु भएको छ अहिले चाहिँ?
हामीले चाहिँ सवारी सचेतनामूलक कार्यक्रम त हाम्रो दिनौँ भइरहन्छ सर। हामीले चाहिँ एउटा चालकसँग प्रतिबद्धता कार्यक्रम पनि अस्ति पनि हामीले लागू गरेका छौँ, चालकसँग 1 मिनट कार्यक्रम पनि लागू गरेका छौँ। अनि चाहिँ हामीले अब महापस्य गरेको भने त्यसलाई महापस्यको क्लास पनि लिने गरेका छौँ। हामीले उतातिर नियन्त्रणमा लगेर महापस्यको क्लास सुरु हुन्छ सर। अनि तीव्र गतिमा भयो भने त्यसलाई हामीले तीव्र गतिको लागि हामीले यता राडर गनको पनि प्रयोग गरिसकेका छौँ तीव्र गति नियन्त्रण गर्नको लागि। अब हाम्रो भन्ने हो भने हजुरको हाम्रो सुर्खेतमै तीव्र गति गत आबमा चाहिँ तीव्र गतिको कारणले लगभग 57% हाम्रो मान्छेको मृत्यु भएको छ कि हाम्रो टोटल हाम्रो 28 जना मृत्यु भएको, त्यसमध्येमा 57% चाहिँ सुर्खेतमै मृत्यु भएको छ। त्यस कारण तीव्र गतिलाई चाहिँ हामी नियन्त्रण गर्नको लागि पनि राडर गनको प्रयोग गरेर हामी त्यो काम गरिरहेको छौँ, अहिले चाहिँ नियन्त्रण गर्ने गरिरहेको छौँ। त्यसका साथसाथै हामीले अब यो समग्र ट्राफिक व्यवस्थापनलाई जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छौँ। यात्रुसँग चाहिँ हामीले पनि 1 मिनट कार्यक्रमलाई अगाडि बढाएको छौँ। संयुक्त हाम्रो ट्राफिक प्रहरी र हाम्रो सिभिल प्रहरीले संयुक्त रूपमा पनि चेक जाँच गर्ने गरेको छ, महापसी चेकिङ गरिन्छ। त्यसै गरी सवारी कागजपत्रहरू चाहिँ हामीले चेक जाँच गर्छौँ। अहिले हाम्रो यात्रु सहायता कक्ष सबै हाम्रो सुर्खेतको 5वटा स्थानमा यात्रु सहायता कक्ष स्थान स्थापना भएको छ। त्यहाँ चाहिँ यात्रुलाई कुनै पर्ने पिरमर्का, यात्रुलाई निर्धारित भाडाभन्दा बढी भाडा लिएको खण्डमा, अनि त्यसको कुनै सामानहरू पनि यात्रुको हराएको खण्डमा अथवा यात्रुलाई हामीले के सहयोग गर्न सकिन्छ त्यसको सक्दो सहयोगको लागि हामीले यहाँको वीरेन्द्रनगरको बस पार्कमा पनि स्थापना भएको छ। त्यसै गरी हाम्रो छिन्चुमा स्थापना छ, बबैमा स्थापना छ, बड्डीचौरमा स्थापना छ र हाम्रो कपासियामा स्थापना छ। हामी चारैतिर जाने सुर्खेतबाट बाहिर जाने गाडीहरूबाट हामीले लाई टार्गेट गरेर त्यो अनुसारले यात्रु सहायता कक्ष स्थापना गरेको।
र अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूलाई के भन्न चाहन्छु भने अब धेरै हजुरले पनि देख्नुभयो सर होइन, हामीले यहाँ गर्दै गर्दा धेरैलाई अब यहाँ कतिजनाको चाहिँ त्यहाँ पार्किङ गरेर जानुभएको छ, त्यहाँ नो पार्किङमा राखेर जानुभएको सवारी साधन, तर उहाँहरू आउनै हुन्न कि। हामीले यति धेरै रिक्वेस्ट गर्दा पनि, बोलाउँदा सिटी बजाउँदा, हामीले साइरन बजाउँदा पनि उहाँहरू आउनुहुन्न। अरू चाहिँ यहाँ कतिवटा चाहिँ अब ह्यान्डल गरेर राख्नु भएको छ, तर हामीले नगरेकोलाई हामीले सुरक्षित ठाउँमा लिएर चाहिँ अहिले राखिदिएका छौँ उहाँहरूमा। अब तर पनि उहाँहरूले के भन्छ, त्यो हामीले सुरक्षित ठाउँमा लैजानुहोस् भन्दा पनि त्यो चाहिँ नलिएको चाहिँ अवस्था देखिन्छ खासमा, नटेर्ने न त्यो खालको चाहिँ अलिकति प्रवृत्ति छ। अब त्यसलाई हामीले चाहिँ अहिले अवेरनेसकै हिसाबले चाहिँ हामीले सबैलाई चाहिँ गरिरहेको छौँ सर। अब बिस्तारै हामीले त्यसलाई भोलिदेखि हामी चाहिँ अलिक थप कडाइको साथ यसलाई चाहिँ कारवाही गर्छौँ। हस्, thank you.